माफी किन माग्नु पर्यो? माग्नै पर्यो, जनतासँग मागौँला नि। र माफी माग्नु पर्ने मैले कामै गरेको छैन, कुरो बुझ्नु न। माफी माग्नु पर्ने मैले काम, गल्ती भयो नि त, हामीले पुष्टि गर्न सकेनौँ नि त पार्टी फुटाएको या यानि कि विद्रोह गरेको, त्यस कारणले गर्दा यसै पुगेको छ त माफी त होइन यो। त्यस कारणले गर्दाखेरि
तपाईँले करिब 2 महिना अघि मलाई अन्तर्वार्ता दिँदा के भन्नुभएको थियो? बाह्रमा के भन्नुभएको थियो?
मैले के भनेको थिएँ, मैले तपाईँ नै सम्झ, मैले भनेको होइन, विकल्प होइन।
माधव कुमार नेपालको विकल्प छैन भन्ने तपाईँ होइन?
माधव कुमार नेपालले आर्थिक भ्रष्टाचार होइन, मेरो कुरो सुन्नुहोस् न,
म बाँचुन्जेल माधव कुमार नेपाललाई साथ दिन्छु भन्ने मान्छे तपाईँ। त्यो अन्तर्वार्तामा देखाइदेऊ किसानजी, कोट अनकोट तपाईँकै क्षेत्रमा मैले गएर अन्तर्वार्ता लिएको छु तपाईँको।
होइन मलाई देखाउनुहोस्, तर एउटा कुरो सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस्, माधव मेरो कुरो सुन्नु न, माधव नेपालको अन्तर्वार्ता पनि देखाउनुहोस्, अनि एकीकृत समाजवादीमा, एकीकृत समाजवादी बनाउने कुरोमा किसान श्रेष्ठले वचन दिएको 8वटा 10वटा को हो के हो कता यसको लागि भने होइन।